Welcome back to Bis Technology. राष्ट्रिय एच.आई.भी. तथा एड्स महासंघ नेपालले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। कर्मचारी आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 3 महिना 4 गते प्रकाशन भएको विज्ञापन हो यो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु। पद रहेको छ आउटरिच वर्कर पदका लागि चाहिँ माग गरेको छ। राष्ट्रिय एच.आई.भी. तथा एड्स महासङ्घद्वारा युएनडिपी ग्लोबल फन्डको आर्थिक सहयोगमा सञ्चालित मिग्रान्ट प्रोग्राम अन्तर्गत पाल्पा जिल्ला तानसेन नगरपालिका र बगनासकाली गाउँपालिकाका लागि एकजना आउटरिच वर्कर आवश्यक भएकोले योग्यता पुगेका र समुदायमा रहेर काम गर्न चाहने इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको मितिले चाहिँ 7 दिनभित्र तल उल्लेखित कार्यालय वा इमेल आइडीमा आवेदनको निवेदन, बायोडाटा, नेपाली नागरिकताको प्रतिलिपि, कार्य अनुभवको प्रमाणपत्रको प्रतिलिपिहरू र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरूसहित कार्यालय समय 10 बजेदेखि 5 बजेभित्र दरखास्त आह्वान गरिन्छ भने चाहिँ दिएको छ। तपाईँले चाहिँ यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 7 दिनभित्रमा आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ कार्यालयमा स्वयं उपस्थित भएर वा इमेलद्वारा चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ भने चाहिँ दिएको छ। भूमिका जिम्मेवारी रहेका छन्। यसमा आवेदन दिनका लागि चाहिँ आवश्यक मुख्य जिम्मेवारी र भूमिका रहेको छ। आप्रवासी र उनीहरूको परिवार तथा प्रत्यक्ष जोखिममा भएकाहरूको रक्त परीक्षणको चाहिँ लागि पहल तथा परीक्षण गर्ने र उपचार केन्द्रसम्म सहजीकरण गर्ने, आवश्यक शिक्षा र सहयोग प्रदान गर्ने र अन्य सेवाहरूको लागि प्रेषण र समन्वय गर्ने, परामर्श र भावनात्मक सहयोग प्रदान गर्ने, समुदायमा काम गर्न सक्ने तथा समुदायमा चाहिँ एच.आई.भी. सम्बन्धी सेवाहरू विस्तार गर्ने भनी चाहिँ दिएको छ। यस्ता उद्देश्य र भूमिका चाहिँ हुनुपर्नेछ भने चाहिँ दिएको छ। योग्यता रहेको छ। यसमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। +2 सोसर पास गरी समुदाय परिचालकको रूपमा 1 वर्षको सो क्षेत्रमा चाहिँ काम गरेकालाई चाहिँ प्राथमिकता दिइनेछ भने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ तपाईँले चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थात् विद्यालयबाट चाहिँ +2 गरेको हुनुपर्नेछ र समुदायमा चाहिँ सामुदायिक परिचालकको रूपमा चाहिँ 1 वर्ष चाहिँ कार्य गरेकालाई चाहिँ विशेष प्राथमिकता पनि चाहिँ दिएको छ। आप्रवासी वा एच.आई.भी. सङ्क्रमित समुदायका व्यक्ति भएमा कक्षा 10 अध्ययन गरी सम्बन्धित क्षेत्रमा चाहिँ 1 वर्ष कार्य गरेको अनुभवी व्यक्ति हुनुपर्ने भने दिएको छ। राम्रो अन्तर्व्यक्तिगत सञ्चार सिप भएको, मौखिक तथा लिखित भनी दिएको छ। स्वतन्त्र रूपमा काम गर्न सक्ने, समय सीमामा रहेर काम गर्न सक्ने र समूहको हिस्सा भएर काम गर्न सक्ने हुनुपर्नेछ। त्यसै ट्याब्लेट, कम्प्युटर मार्फत रेकर्ड रिपोर्टिङको चाहिँ सिप भएको हुनुपर्नेछ। एच.आई.भी. सङ्क्रमित, एच.आई.भी.मा काम गरेको, जोखिम समूह वा प्रतिनिधित्व कम भएका पिछडिएका जनजाति महिलालाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भने दिएको छ। टु व्हिलर ड्राइभिङ लाइसेन्स र दुई पाङ्ने सवारी साधन भएकालाई चाहिँ प्राथमिकता पनि दिएको छ। तपाईँहरूसँग चाहिँ दुई पाङ्ने सवारी साधनको चाहिँ लाइसेन्स भएको र साधन भएकोलाई चाहिँ विशेष प्राथमिकता पनि दिएको छ। स्थानीयलाई चाहिँ प्राथमिकता पनि दिएको छ। तपाईँले चाहिँ त्यही ठाउँको चाहिँ स्थानीय हुनुहुन्छ भने चाहिँ विशेष प्राथमिकता पनि चाहिँ दिएको छ। दरखास्त दिने व्यक्तिले 2083 3 महिना 10 गते 5 बजेभित्रमा मेलमा वा तानसेन नगरपालिका 4 मखनटोल स्थित परियोजना कार्यालय मार्फत आफ्नो निवेदन बुझाउन पठाउन होला भन्ने चाहिँ दिएको छ। तपाईँले चाहिँ कार्यालयमा स्वयं उपस्थित भएर वा तल दिएको यो इमेलद्वारा पनि तपाईँले चाहिँ मेल गरेर चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँले चाहिँ कार्यालयमा उपस्थित हुँदा चाहिँ तानसेन नगरपालिका 4 मखनटोलमा स्वयं उपस्थित भएर पनि आवेदन दिन सक्नुहुन्छ वा यो तल दिएको इमेलद्वारा पनि चाहिँ तपाईँले चाहिँ requirement.napn@gmail.com द्वारा तपाईँले चाहिँ मेल गरेर पनि आवेदन दिन सक्नुहुन्छ। तानसेन कार्यालयको चाहिँ फोन नम्बर रहेको छ। तपाईँले चाहिँ अन्य जानकारीको लागि चाहिँ यो तल दिएको फोन नम्बरमा पनि जानकारी फोन गरेर चाहिँ जानकारी लिन सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।